दयाहाङ र वर्षालाई राखेर बन्ने भयो मिस्टर झोले। प्रियंकालाई कथाले मागेन। किन मागेन त? यसको बारेमा हामी थोरै चर्चा गर्न गइरहेका छौँ। चलचित्र मिस्टर झोलेको शुभ साइत गरिएको छ। चलचित्रको छायाङ्कन भने वैशाख 11 गतेबाट कास्कीमा सुरु हुने निर्माण पक्षले बताएको छ। बिहिबार बिहान चलचित्रको शुभ साइत नक्सालको भागभटेनी मन्दिरमा गरिएको छ। यो चलचित्रको निर्देशन भने रामबाबु गुरुङले गर्नेछन्। चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दिया पुनको साथमा बुद्धि तामाङ, प्रवीण खतिवडा, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बर्देवा, सरोज अर्याल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यसअगाडि दिपेन्द्र के खनालले निर्देशन गरेको चलचित्र झोलेमा नायिका प्रियंका कार्की र कलाकार ए गुरुङ थिए, जो यसमा दोहोरिएका छैनन्। झोले थोरै कलाकार राखेर तयार भएको थियो भने मिस्टर झोलेमा मल्टिस्टार कलाकारहरू छन्। यो चलचित्रका लागि निर्देशक रामबाबु गुरुङले महँगो पारिश्रमिक लिएको चर्चा समेत चलेको थियो। चलचित्रको कथावस्तु नै फरक भएको भन्दै निर्माता टेकेन खड्काले यसलाई झोलेको सिङ्गलको रूपमा नहेर्न आग्रह गरे। यो चलचित्रमा किन प्रियंका कार्की हुनुभएन भन्ने प्रश्नमा टेकेनले भने, यो कथाले नै नमागेर हो। यसपटक हाम्रो झोले गाउँले परिवेशमा हुनेछ। रौनक विक्रम कणेल कार्यकारी निर्माता रहेको चलचित्रलाई शैलेन्द्र डी कार्कीले खिचेछन्। चलचित्रलाई यही वर्षको मङ्सिर महिनासम्म प्रदर्शनमा ल्याउने जानकारी निर्माण पक्षले दिएको छ। यस्तै यस्तै जानकारी पाउनको लागि तपाईँले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।